उही प्रक्रियामा रवि लामिछानेलाई चाहिँ अब तीन तीनटा मुद्दा लगाएर सांसद पदै निलम्बन हुने गरिकन उहाँहरूले अब मुद्दा दर्ता गर्नुभयो। राजनीतिक प्रतिशोध हो भन्ने कुरा त पुष्टि गरिसक्यो नि।
रवि लामिछानेको सांसद पद चैट भन्ने नै न्युज आयो नि त।
हो, यो भनेको तपाईँको यो प्रोपागान्डा मात्रै हो होइन, यो तपाईँको चाहिँ प्रोपागान्डा मात्रै हो र यो हल्लाखल्ला मात्रै हो। हालसम्म तपाईँको प्री ट्रायलमै भएको हुनाले दायर हुँदैमा तपाईँको के अरे उहाँ चाहिँ के अरे उहाँको संसद पद जान्छ भन्ने कुरा चाहिँ सही होइन, गलत हो, त्यो कानुन व्यवस्था छैन।
रवि लामिछानेको सांसद पद चाहिँ निलम्बन गरेको छ संसद सचिवालयले। अब यो घटनालाई यहाँहरूले कसरी हेर्नु भएको छ?
व्यवस्थापिका कार्यपालिका समक्ष तुम शरणम भएको हो।
सांसद पद रवि लामिछानेको निलम्बन भइसकेपछि अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
न्यायपालिका छ नि त, न्यायालय छ नि त, न्यायालय समक्ष फेरि पनि हामीले न्याय समक्ष नै हात फैलाउने हो नि त।
भनेको तपाईँहरू अदालतको ढोका ढकढक्याउनुहुन्छ माननीयज्यू?
सबै प्रक्रिया अनुसार
अब
कानुन सम्मत न्याय खोजिन्छ।
अहिले जसरी देशको राजनीतिक परिस्थिति अगाडि बढेको छ, त्यो राजनीतिक परिस्थिति किसुनजीहरू भएको भए के गर्नुहुन्थ्यो भन्ने कहिलेकाहीँ लाग्छ। बीपी भएको भए के गर्नुहुन्थ्यो?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। भनिन्छ नेपालको कानुन दैवले जानुन। यति बेला नेपालमा कहीँ नभएको जात्रा, कानुनी जात्रा अहिले सुरु भएको छ। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसदको पद अहिले निलम्बनमा परेको छ। हामीले अघिल्लो भिडियोमा भनेका थियौँ, कानुन अनुसार त्यस्तो कहीँ कतै व्याख्या छैन, तर कार्यपालिकाले भनेको कुरा व्यवस्थापिकालाई लागू भयो। हेर्नुहोस् है, राज्यका प्रमुख तीनवटा अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यी तिनटैको भूमिका अलग छ, तर सबैभन्दा बढी सार्वभौम व्यवस्थापिका हुन्छ। व्यवस्थापिकाको एउटा पाटो, त्यहाँबाट उत्पत्ति भएको एउटा पार्ट मात्रै हो कार्यपालिका। व्यवस्थापिका विधायिकाको सम्पूर्ण देशभरिका जनप्रतिनिधिको थलो हो, जसले कानुन निर्माण गर्छन्। त्यति मात्र होइन, सरकार कार्यपालिका पनि त्यहीँबाट उत्पत्ति हुन्छ। अर्को न्यायपालिका हो, त्यहाँनिर जुन कानुन अनुसार व्यवस्थापिकाले जुन कानुन बनाउँछ त्यो कानुन अनुसार उत्पत्ति भएको कार्यपालिकाले त्यो आफ्नो कानुनी अधिकारलाई प्रयोग गरेर काम गरिरहेको छ कि छैन भन्ने क्रस चेकिङ, त्यहाँ केही गडबड गर्यो भने कसले व्याख्या गर्छ, कानुनको व्याख्या त को हुन्छ भन्दा त्यसको अधिकार चाहिँ न्यायपालिकालाई हुन्छ। अर्थात् कानुन बनाउने सार्वभौम शक्ति, सबैभन्दा ठुलो शक्ति भनेको चाहिँ लोकतन्त्रमा व्यवस्थापिका हुन्छ। त्यहाँबाट उत्पत्ति भएको एउटा पार्ट कार्यपालिका हो, जसलाई कार्यकारी देश सञ्चालन गर्ने अधिकार हुन्छ कानुन बमोजिम, र कानुनको व्याख्या गर्ने अधिकार चाहिँ न्यायपालिकालाई हुन्छ। तर रवि लामिछानेको केसमा के भयो भन्दाखेरि कार्यपालिका व्यवस्थापिका भन्दा माथि रह्यो। कार्यपालिकाले निलम्बन गर्नको लागि प्रस्ताव गर्छ, व्यवस्थापिकाका सभामुखले निलम्बन गरिदिन्छ, संसद सचिवालयले निलम्बन गरिदिन्छ। त दर्शकवृन्द, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका तीनजना माननीय सांसद गणेश पराजुली, प्रमुख सचेतक सन्तोष परियार र माननीय सांसद सोभिता गौतमले सभामुख देवराज घिमिरेलाई उहाँकै कार्यकक्षमा गएर आज ध्यान आकर्षण गराएका थिए। तर फाइनली अफिस our सकिएपछि, किनभने 4 बजेसम्म हामी पनि सिंहदरबारमै थियौँ, त्यस बेलासम्म हामीले यो पत्र प्राप्त गर्न सकेनौँ। तर अफिस our पछि अहिले हामीले पत्र प्राप्त भएको छ, पत्र सार्वजनिक भएको छ कि रवि लामिछानेको सांसद पद निलम्बनमा पर्यो। कसको आग्रहमा? सरकारको आग्रहमा। कसको आग्रहमा? कार्यपालिकाको आग्रहमा। त यसले सिधासिधी के देखायो भने कहीँ नभएको जात्रा, कानुनी जात्रा हाम्रै मुलुकमा भइरहेको छ। एकपछि अर्को गर्दै लोकतन्त्रका सुन्दर पक्षको अहिले निमोठ्ने काम सरकारले गरिरहेको छ। हामी ढुक्कका साथ भन्न सक्छौँ, दुईवटा ठुला दल मिल्ने, त्यति मात्र हो र ती दुईवटा ठुला दलका टाउके नेताहरूले आलो पालो सरकारको कार्यकारी प्रमुख भएर सरकार चलाउने, कार्यपालिकाको नेतृत्व गर्ने। यो संसारमा कुनै देशमा यस्तो लोकतान्त्रिक देशमा हुन्छ? अब अमेरिकामा डोनाल्ड ट्रम्प र कमला ह्यारिसन दुईजनाले मिलेछन् रे। ल कमला हेरिसनजी, तपाईँ आधा समयको राष्ट्रपति, म आधा समयको राष्ट्रपति भनेर डोनाल्ड ट्रम्पले भन्यो भने चुनाव किन गर्नु? त्यो ग्रिन पार्टी के पार्टी यिनीहरूको के काम? यी भारतमा नरेन्द्र मोदी र राहुल गान्धी मिलेछन् रे। ल राहुलजी, तपाईँ फलानु मितिदेखिको तपाईँ प्रधानमन्त्री भारतको, त्यतिन्जेलसम्म म ल आउनुहोस् मिलौँ। यी मुला सानातिना पार्टीहरू हेरिरहन्छन्, भोगिरहन्छन्, कराइरहन्छन्, लोकतन्त्र भनौँला ठोकौँला। यसरी नरेन्द्र मोदी र राहुल गान्धी मिले भने यी अरूको अवस्था कहाँ पुग्ला? त कहीँ नभएको जात्रा आज नेपालमा देखिएको छ। लोकतन्त्रको दुहाई दिइरहेका छन्। हामी त आग्रह गर्छौँ विश्व समुदायलाई पनि, हेर्नुहोस् नेपालको लोकतन्त्र गजबको लोकतन्त्र छ। दुई ठुला दल मिलेका छन्, त्यसका टाउकेहरू आलो पालो गरेर के गर्छन् भन्दाखेरि सरकारको कार्यकारी पदमा जाने सम्झौता गर्छन्। त्यति मात्र होइन, ती कमजोर साना प्रतिपक्षीहरूलाई अझ पेल्ने काम गरिरहेका छन्, उनीहरूलाई अझ कटाक्ष गर्छन्, बोल्छन्, दबाउँछन्, मान्दैनौ, के गर्न सक्छौ, हाम्रो सरकार ढाल्छु भन्छौ भनेर यस्ता खालका अफवाह पनि आफै फिजाइरहेका छन्। यो खालको विचित्रको जात्रा चाहिँ अहिले नेपालमा देखेको छ। रवि लामिछानेको केसमा हामी यति मात्र भन्छौँ, कार्यपालिका चाहिँ व्यवस्थापिकामाथि हाबी भयो, जुन लोकतन्त्रमा असुहाउँदो नसुहाउने कुरा हो। लोकतन्त्रमा तीनवटा अङ्गमध्ये सबैभन्दा सार्वभौम अङ्ग भनेकै व्यवस्थापिका हो। व्यवस्थापिकाबाट उत्पत्ति भएको एउटा पार्ट मात्रै हो कार्यपालिका। त्यही व्यवस्थापिकामा भएका सांसदहरू मध्येका केही मान्छेहरू मन्त्री र प्रधानमन्त्री बन्ने हुने, हेर्नुहोस् त यो खालको जात्रा अहिले देखिएको छ। तर यसको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद गणेश पराजुलीसँग हामीले कुराकानी गरेका छौँ। गणेश पराजुलीले भनेका छन्, अब हामी सभामुखले यो खालको क्रियाकलाप गर्नुहुन्छ भन्ने त हामीलाई लागेको थिएन, तर गरिहाल्नु भएछ, हाम्रो आग्रह मान्नु भएन, त्यसैले अब हामी अदालतको ढोका ढकढक्याउँछौँ भनेर भन्नुभएको छ गणेश पराजुलीले। र कुन कन्डिसनमा चाहिँ रवि लामिछानेको सांसदको पद निलम्बनमा पर्थ्यो, कुन अवस्थामा चाहिँ चितवनमा उपनिर्वाचनै हुन्छ, कतिपयले त अहिले उपनिर्वाचन हुन्छ भनेर पनि हल्ला फिजाइरहेका छन्, त्यो कुरा पनि आजको हेडलाइन विशेषमा हामी यहाँहरूलाई प्रष्टसँगले हामी क्लियर गर्नेछौँ। रवि लामिछानेको अब हामीले देख्दा चाहिँ अब भोलि अदालतले के फैसला गर्छ, कस्तो आदेश गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले अब कसरी रिट दर्ता गर्छ यो हामीलाई थाहा छैन, तर अदालत जाने भन्ने कुरा गरिएको छ। रवि लामिछानेको अहिले सम्पत्ति शुद्धिकरणको विषयमा मुद्दा दर्ता हुँदैमा निलम्बन हुनुपर्ने अवस्था होइन। अब थुन्सेको बस बाँकी नै छ। अदालतले भोलि रवि लामिछानेलाई क्लिन चिट दिएछ अरे, वा धरौटीमा छाडेछ अरे, वा पूर्वपक्षमा पठाएछ अरे, यसको कुनै ग्यारेन्टी त छैन। भोलि क्लिन चिट दिएछ भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ? त्यसैले गर्दा हो पूर्वपक्षको लागि कारागार चलान हुने अवस्थामा चाहिँ रवि लामिछानेको पद निलम्बन हुन्छ, सांसद पद, र उनलाई दोषी करार अदालतले गर्यो भने चाहिँ उनको पद खारेज हुन्छ र चितवनमा फेरि उपनिर्वाचन हुन्छ। यति हेक्का त संसद सचिवालयले पनि राखिदिनु पर्छ होला नि त। खैर जे होस्, अब आगामी दिन कसरी अगाडि बढ्छ र अदालतले के निर्णय गर्छ त्यो बारेमा अब हेर्दै जाउँला। त दर्शकवृन्द, हामीले गणेश पराजुलीसँग कुराकानी गरेका छौँ र यो सङ्घीय संसदको प्रतिनिधि सभाको यो पत्रहरू पनि हाम्रो हातमा परिसकेको छ। रवि लामिछानेलाई सांसद पदबाट निलम्बन गरेको र राष्ट्रिय स्वतन्त्र पार्टीका अधिवक्तासँग हामीले कुराकानी गरेका छौँ, त्यो पनि हामी यहाँ समक्ष आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यस्तै गरिकन माओवादी केन्द्रका माननीय सांसद जो माधव सापकोटा हुनुहुन्छ, उहाँले चाहिँ रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको छ भन्नुभएको छ, त्यो पनि हामी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र नेपाली कङ्ग्रेसका डाक्टर शेखर कोइरालाले आज शेरबहादुर देउवालाई गुटलाई मलजल नगर्नुहोस्, अहिले राजनीतिक अवस्था देशमा विषम परिस्थिति छ, आज म सम्झिन्छु तपाईँ गुटको राजनीतिलाई मलजल गर्न लाग्नुभएको छ। कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, विश्वेश्वर प्रसाद कोइराला हाम्रा श्रद्धेय नेताहरू भएको भए कसरी व्यवस्थापन गर्नुहुन्थ्यो होला भन्ने आज डाक्टर शेखर कोइरालाले बोल्नुभएको छ, त्यो पनि हामी छोटो प्रस्तुत गर्नेछौँ। र आज राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति द्वय डाक्टर स्वर्णिम वाग्ले र डिपी अर्याल मध्ये डिपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ र कतिपयले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा उपसभापति जो जेठो हुन्छ उमेरमा उसैलाई कार्यवाहक दिइन्छ भन्ने पनि हल्ला चलेको थियो। तर डिपी अर्यालभन्दा डाक्टर स्वर्णिम वाग्ले केही महिना, 3 महिना जति लगभग जेठा हुन्, तर पनि किन चाहिँ डिपी अर्यालले पाए भन्ने विषय पनि आजको कार्यक्रममा हामी जोड्नेछौँ। सर्वप्रथम गणेश पराजुलीसँग हामीले गरेको टेलिफोन संवाद यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
माननीयज्यू, यहाँलाई हेडलाइन विशेषमा स्वागत छ।
धन्यवाद मित्र सञ्जीवजी।
माननीयज्यू, तपाईँहरू आज प्रमुख सचेतक सहित माननीय सोभिता गौतम अनि तपाईँ गणेश पराजुली सभामुखको कार्यकक्षमा गएर तपाईँहरूले चाहिँ ध्यान आकर्षण गराउनु भएको थियो कि जिल्ला प्रहरी कार्यालय कास्कीले संसद सचिवालयमा जुन आफ्ना पार्टी सभापति रवि लामिछानेको सांसद पद चाहिँ निलम्बनको लागि जुन पत्राचार गरेको थियो त्यसो नगरिदिनु होला भनेर जानुभएको थियो। तर अहिले यति बेला सङ्घीय संसद प्रतिनिधि सभाले सूचना पत्र 4 भन्दै चाहिँ एउटा विज्ञप्ति बाहिर आएको छ कि रवि लामिछानेको सांसद पद चाहिँ निलम्बन गरेको छ संसद सचिवालयले। अब यो घटनालाई यहाँहरूले कसरी हेर्नु भएको थियो?
छोटकरीमा भन्दै गर्दाखेरि व्यवस्थापिकाको गरिमालाई कार्यपालिका समक्ष तुम शरणम गरेको हो यो, बुझ्नुभयो नि?
हजुर।
छोटकरीमा भन्दै गर्दाखेरि यति हो। राज्य सञ्चालन प्रणालीमा रहेका तीनवटा फरक फरक अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका आफ्नै जिम्मेवारी हुन्छन्, आफ्नै अधिकार क्षेत्र हुन्छन्। र व्यवस्थापिकाको कुरा गर्दै गर्दाखेरि व्यवस्थापिका आफैमा सार्वभौम गरिमामय यो व्यवस्थापिकाको आफ्नै सार्वभौम कानुन छ। यो कानुन भनेको चाहिँ प्रतिनिधि सभा संसदीय नियमावली 2079 संविधान अन्तर्गत रहेर बनाएको छ र सदनभित्रको सबै काम कारबाही गर्ने प्रक्रिया र सांसदहरूलाई कारबाही गर्ने प्रक्रिया सबै संसदीय नियमावली अनुसार हुन्छ। यो बनाएको कानुनै त्यसैको लागि हो। सम्माननीय सभामुखज्यूसँग हामीले संसदको गरिमा र संसदको गरिमालाई बचाउनको लागि विशेष गरी अप्ठ्यारो अवस्थामा निर्णय गर्दै गर्दाखेरि कानुनभन्दा बाहिर गएर होइन, कार्यपालिकासँग तुम शरणम गरेर होइन, कानुनभित्र रहेर संसदीय गरिमा बचाउनुहुन्छ भन्ने विश्वास छ भनेर हामीले संवाद गरेका थियौँ। त्यो भनेको के हो भने संसदीय नियमावली 2079, प्रतिनिधि सभा संसदीय नियमावली 2079 को दफा 248 को उपदफा 3 ले प्रष्ट भनेको छ, मुद्दा दायर भएर न्यायालयमा बहसपछि न्यायमूर्तिले आदेश जारी गरिसकेपछि पूर्वपक्षको लागि थुनामा राख्नु पर्यो भने स्वतः निलम्बन हुने कुरा हो र पूर्वपक्षको लागि थुनामा राख्ने अथवा फरार भएको अवस्थामा निलम्बन भन्ने कुरा हो भने अब सम्मानित न्यायालयबाट यो मुद्दाको बहस हुँदै गर्दा न्यायमूर्तिले यो मुद्दामा आरोपित रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा राख्नु पर्दैन, साधारण धरौटीमा रिहा गरेर अथवा हाजिरी जवानीमा रिहा गरेर मुद्दा लड्न पाइन्छ भन्ने निर्णय भयो भने संसदमाथि उठेको नैतिक प्रश्नको जवाफ कसरी दिइन्छ? मेरो यो प्रश्न हो। त्यसकारण हामीले यी विषयसँग जोडेर सम्माननीय सभामुखज्यूसँग संसदको गरिमा कायम राख्नको लागि र विशेष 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 समयमा, अरू सहज समयमा त कानुनले सबै कुरा निर्देशित गरेकै हुन्छ र विशेष विशेष समयमा कानुनको कार्यान्वयन गराउँदै गर्दाखेरि संसदको मूल कानुन भनेको संसदीय नियमावली 2079 हो र त्योबाट निर्देशित हुन्छ सबै संसदका काम कारबाहीहरू भन्ने कुरालाई नभुलिकन हजुरले संसदको गरिमा कायम राख्नुहुन्छ भन्ने बाटोमा हामीले प्रस्तुत भएका छौँ। तर आज व्यवस्थापिका कार्यपालिका समक्ष तुम शरणम भएको हो। मैले यति नै कुरा भने।
अब माननीयज्यू, तपाईँहरू के गर्नुहुन्छ? अब तपाईँहरूको स्टेप के हुन्छ? अब रवि लामिछानेको सांसदको पद निलम्बन भइसकेपछि, सांसद पद रवि लामिछानेको निलम्बन भइसकेपछि अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
यो विषय रवि लामिछाने मात्र रवि लामिछाने भन्दा पनि फेरि पनि मैले जोडेँ, जननिर्वाचित सङ्घीय सांसदलाई निलम्बन गर्ने प्रक्रियाको स्पष्ट तह, स्पष्ट धारा, स्पष्ट आधार संसदीय नियमावली 2079 दफा 248 को उपदफा 3 अनुसार हुन्छ भन्ने कुरा प्रष्ट लेखिसकेपछि त्यसको दुरुपयोग गरिन्छ भने त कानुन छ नि त, न्यायपालिका छ नि त, न्यायालय छ नि त। न्यायालय समक्ष फेरि पनि हामीले न्याय समक्ष नै हात फैलाउने हो नि त। त्यसकारण सबै प्रक्रिया अनुसार
भनेको तपाईँहरू अदालतको ढोका ढकढक्याउनुहुन्छ माननीयज्यू? अब
कानुन सम्मत न्याय खोजिन्छ र अफकोर्स हामीले आदर्श मानेका हाम्रा सम्माननीय सभामुखको निर्णय विरुद्ध हामी रिट लिएर सम्मानित अदालतमा जानुपर्ने यो बाध्यता सिर्जना गरिएको छ आज। त्यसपछि बाँकी कुरा भनेको सम्मानित न्यायालयले फैसला गर्नेछ। मैले अहिले यति नै भने।
हस्, धन्यवाद छ माननीयज्यू जानकारीको लागि।
यहाँलाई धन्यवाद हजुर।
अब प्रश्न आउँछ, के साँच्चै अहिले ओली सरकार रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध नै साधिरहेको छ? के कार्यपालिकाले भन्दैमा, कार्यपालिका हामी यस अर्थमा भन्दैछौँ कि कास्की जिल्ला प्रहरीले पत्र पठायो संसद सचिवालयमा, प्रहरीले पत्र पठाउन साथ 2 दिन 3 दिन होल्ड गर्न किन सकेन संसद सचिवालयले? किन यति हतारो भयो? 2-3 दिनपछि त यो कुरा आइहाल्थ्यो, थुन्सेको बसपछि त सबै थाहा भइहाल्थ्यो।
तर किन यति हतार गरो भन्दाखेरि कहीँ कतै राजनीतिक प्रतिशोध त छैन भन्ने प्रश्न उठ्छ। सायद त्यसैले होला माओवादी केन्द्रका माननीय सांसद माधव सापकोटाले के भनेका छन् भने रवि लामिछाने विरुद्ध अहिलेको ओली सरकारले राजनीतिक प्रतिशोध साधेकै हो। आफ्ना सांसद ऋषिकेश पोखरेल जसको परिवारको नाममा अहिले फरारको सूचीमा राखेर पक्राउ पुर्जी छ सहकारी ठगीको विषयमा, ऋषिकेश पोखरेल अहिले लेखा समिति जस्तो एउटा संवेदनशील समितिका सभापति बसिरहेका छन्, उनीहरूलाई केही नहुने, रवि लामिछानेको विरुद्धमा एकपछि अर्को गर्दै मुद्दै मुद्दा तीन तीनवटा मुद्दा चाहिँ चलाउने, यो सिधासिधी ओली सरकारले राजनीतिक प्रतिशोध रवि लामिछाने विरुद्ध साधेको हो भनेर माधव सापकोटाले प्रतिक्रिया दिएका छन्। अब हामी माधव सापकोटाको प्रतिक्रिया प्रस्तुत गर्नेछौँ र त्यस पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीका अधिवक्तासँग हामीले गरेको कुराकानी प्रस्तुत गर्नेछौँ। एकैछिन हेरौँ, सुनौ माधव सापकोटाको यो प्रतिक्रिया।
जो मान्यजी अहिले समितिको सभापति हुनुहुन्छ उहाँका प्रति पनि रवि लामिछानेलाई जत्तिकै गम्भीर प्रकारको प्रश्न उठेको छ। उहाँको श्रीमतीलाई त पक्राउ पुर्जी नै जारी भएको छ भन्दा उही प्रक्रियामा रवि लामिछानेलाई चाहिँ अब तीन तीनटा मुद्दा लगाएर सांसद पदै निलम्बन हुने गरिकन उहाँहरूले अब मुद्दा दर्ता गर्नुभयो। उही प्रक्रियामा सार्वजनिक लेखा समितिको सभापतिमा उहाँ बहाल हुनुहुन्छ। नैतिक हिसाबले उहाँले समितिको सभापति समेत मार्ग प्रशस्त गर्नु नपर्ने भन्दा यहीँनिर हामीले भनेको हो कि सरकारले विपक्षी विरोधीहरूलाई प्रतिशोधका आधारमा व्यवहार गरिराखेको छ, ऐन कानुनलाई पनि प्रतिशोधका आधारमा दुरुपयोग गरिराखेको छ भनेका छौँ। त्यसैले संसदीय नियमित अभ्यासका हिसाबले पनि सभापतिजीले सभापतिको पद त्याग गर्नुपर्छ। सहकारी ठगीको अभियोगमा उहाँका प्रति जे प्रश्न उठेको छ, यदि उहाँ भोलि नहुनुहोला त्यस हिसाबले पनि उहाँले सफाई लिनका निमित्त पनि त्यो पद चाहिँ उहाँले छोडेर उहाँका प्रति चाहिँ आफैलाई न्याय गर्नका निमित्त पनि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने हाम्रो दलको स्पष्ट धारणा छ। आज पनि त्यो दल समितिको बैठकमा हाम्रो दलका मान्य सदस्यज्यूहरूले राख्नुभएको छ। संसद सुचारू भएपछि यो विषयलाई एजेन्डाका रूपमा हामी संसदमा उठाउँछौँ, बहस गर्छौँ र तपाईँहरू मार्फत आम रूपमा नेपाली जनतालाई अझ बहस तेज बनाएर लैजानका निमित्त समेत तपाईँहरू मार्फत अपिल गर्छु।
माओवादी केन्द्रका माननीय सांसद माधव सापकोटाको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका अधिवक्ता दीपक अधिकारीसँग पनि हामीले कुराकानी गरेका छौँ। हामीले भन्यौँ 4 बजेसम्म हामी सिंहदरबारमा र सभामुखको कक्षकै छेउछाउमा थियौँ। हामी आज संसद सचिवालयबाट के रवि लामिछानेको सांसद पद निलम्बन हुन्छ त भनेर हामी प्रतीक्षामै थियौँ। के गर्छ त अब संसद सचिवालयले भनेर हामी वेटिङमै थियौँ। तर 4 बज्दासम्म, 4:10 हुँदाखेरिसम्म पनि यो खालको कुराहरू नआएपछि हामी त्यहाँबाट सर्लक्कै हिँड्यौँ। तर एकाएक अफिस आउँदा आउँदै यो खालको जानकारी हामीलाई प्राप्त भयो। त दर्शकवृन्द, त्यति बेला हामी राजसभाको संसदीय दलको कार्यालय गएका थियौँ। त्यहाँ राजसभाको अधिवक्तासँग पनि भेट भएको थियो। यही विषयमा हामीले प्रश्न गऱ्यौँ र अर्को पनि हामीले प्रश्न के गर्यौँ भने रवि लामिछानेको अब मुद्दाको लागि तपाईँहरूको तयारी के छ भन्दा उहाँले भन्नुभयो हामी 40-50 जना अधिवक्ताहरूले हामी तयारी गरिरहेका छौँ आन्तरिक रूपमा र हामीले 20 जनाभन्दा बढीले वकालतनामा पनि लिएका छौँ र अब हामी पोखरा जाने तयारीमा छौँ, हामी 40-50 जनाको टिम छ भन्ने प्रतिक्रिया पनि दिनुभयो। र हामीले सोध्यौँ कि रवि लामिछानेको अब सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भइसकेपछि उहाँको विरुद्धमा अब के सांसद पद निलम्बन हुन्छ त भन्दा उहाँले कानुनको कुरा गर्ने हो भने निलम्बन हुँदैन, त्यसरी निलम्बन गर्छन् जस्तो मलाई लाग्दैन, 2-4 दिनको कुरा हो, किनभने भोलि अदालतले थुन्सेको बसमा के गर्छ कसैलाई पनि थाहा छैन। त्यस कारणले गर्दाखेरिमा यदि त्यस्तो भइहालेछ भने कोर्ट जानुपर्छ भन्ने लाइन उहाँको पनि थियो। हामीले अधिवक्तासँग जुन कुराकानी गरेका छौँ राजसभाका अधिवक्ता दीपक अधिकारीसँग, अब यहाँहरू समक्ष हामी उहाँसँग हामीले सिंहदरबारमा राजसभाको संसदीय दलको कार्यालयमा गरेको कुराकानी बाहिर प्राङ्गणमा अब हामी प्रस्तुत गर्दैछौँ। रवि लामिछानेको विरुद्धमा सम्पत्ति शुद्धिकरणमा चाहिँ मुद्दा दर्ता भयो, अभियोग पूरक अभियोग नै दर्ता गर्यो सरकारी वकिलको कार्यालयले। अब सांसद पद चाहिँ निलम्बन हुन्छ, संसद सचिवालयमा चाहिँ सरकारी वकिलको कार्यालय कास्कीले, जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले चाहिँ संसद सचिवालयमा पत्राचार गर्यो। अब बिहान उठ्दा नउठ्दै फर्स्ट आवरदेखि नै निलम्बन हुन्छ भन्ने कुराहरू आएको थियो। यति बेलासम्म निलम्बन भएको छैन। कानुनी व्यवस्था के छ र यो प्रसङ्गलाई कसरी हेर्नु भएको छ?
यसो हो, यसमा तुरुन्तै मुद्दा दायर हुँदैमा उहाँको संसदको पद जान्छ भन्ने कुरा चाहिँ सही होइन, गलत हो होइन। यो किन भन्दाखेरि तपाईँको यस्तो हुन्छ, यस फौजदारी मुद्दा हो उहाँलाई लागेको भनेको। फौजदारी मुद्दाको तिनवटा चरण हुन्छ। यसलाई पहिला, त्यसलाई भन्दा पहिला चाहिँ प्री ट्रायल, अर्को ट्रायल, अर्को पोस्ट ट्रायल हुन्छ होइन। यो अहिलेसम्म यो मुद्दा प्री ट्रायलमै छ भन्ने मतलब अनुसन्धानको चरणमा अनुसन्धान भइसकेर तपाईँ मुद्दा दर्ता भएको अवस्था मात्रै हो। अब थुन्सेक बहस भइसकेर यदि तपाईँको थुन्सेक बहसबाट रवि लामिछानेलाई चाहिँ जे पनि हुनसक्छ, जस्तो तपाईँको उहाँको मुद्दा के अरे उहाँ पूर्वपक्षमा पठाउन पनि सक्छ नम्बर 1। नम्बर 2 उहाँलाई तपाईँको के अरे सामान्य धरोहरमा छोड्न सक्छ। नम्बर 3 उहाँलाई तपाईँको साधारण तारिकमा छोड्न सक्छ। नम्बर 4 मुद्दा नै तपाईँको डिसमिस गरेर क्यान्सल पनि गर्न सक्छ।
होइन, मुद्दा नै तपाईँको दम छैन भनेर क्यान्सल पनि गर्न सक्छ। यो सबै कुराहरू छ होइन। त्यसो हुँदा तपाईँ त्यसपछि यदि उहाँलाई पूर्वपक्षको लागि थुनामा पठायो भने त्यसै मात्रै उहाँको त तपाईँ के हो, हामी ट्रायल फेजमा गयौँ कि प्री ट्रायलबाट हामी ट्रायल फेजमा गयौँ, पूर्वपक्षमा गयौँ। हामी त्यसपछि अब पूर्वपक्षमा गए त त्यसपछि मुद्दाको चरण अगाडि बढ्दै जाने कुरा हो होइन। त्यसो हुनाले हालसम्म तपाईँको प्री ट्रायलमै भएको हुनाले दायर हुँदैमा तपाईँको के अरे उहाँ चाहिँ के अरे उहाँको संसद पद जान्छ भन्ने कुरा चाहिँ सही होइन, गलत हो, त्यो कानुन व्यवस्था छैन।
तर समाचारमा जुन किसिमले आयो र जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जुन पत्रचार गर्यो नि, उसो भए सरकारी वकिलको कार्यालय कास्कीले चाहिँ यहाँ संसद सचिवालयमा चाहिँ निलम्बन गरिदिनुहोस् भनेर चाहिँ त्यो पत्र चाहिँ किन पठायो त?
त्यो पत्र पठाएको विषयमा चाहिँ मलाई पत्र चाहिँ मैले देखेको छैन होइन। जुन जिल्ला प्रहरी कार्यालयको पत्र चाहिँ देखेँ मैले, उहाँको मुद्दा दायर भएको छ भनेर जानकारीको लागि जानकारी भनेर पत्र पठाएको हो होइन। त्यो जानकारी दिने मात्रै कुरा भयो, त्यो संसदलाई मुद्दा दर्ता भयो भनेर जानकारी दिएको कुरा हो त्यो। त्यो तपाईँ त्यहाँ चाहिँ उहाँले तपाईँको चाहिँ उहाँले चाहिँ कारवाही गर्नुहोस्, उहाँलाई हटाउनुहोस्, निलम्बन गर्नुहोस् भनेर भनेको होइन।
अब अहिले त्यसो भए त जस्तो हामी अलिकति स्मरण गर्नु त न्युज त तपाईँले हेर्नुभयो नि त होइन, रवि लामिछानेको सांसद पद चैट भन्ने नै न्युज आयो नि त,
हो, हेऱ्यो। हो, यो भनेको तपाईँको यो प्रोपागान्डा मात्रै हो होइन। यो तपाईँको चाहिँ प्रोपागान्डा मात्रै हो र यो हल्ला खल्ला मात्रै हो। यो मेरो विचारमा मलाई के लाग्दैन भने संसद सचिवालय जहाँ तपाईँ कानुनका विज्ञहरू पनि छन् र तपाईँको यो चाहिँ आफैमा एउटा व्यवस्थापिकाको एउटा उच्च संस्था हो, त्यो संस्थाले यति कानुन नबुझिकन निर्णय गर्ला जस्तो मलाई लाग्दैन होइन। र गरिहालेछ भने त्यो कानुनी उपचारको बाटोहरू छन् होइन। त्यसो भन्दा तपाईँको यसमा चाहिँ संसद पद अलिक तुरन्त जाने भन्ने होइन। तपाईँको यसमा अझै तपाईँ चरणहरू बाँकी नै छ। रवि लामिछाने भोलि बिहान के थाहा उहाँ तपाईँको के अरे 4-5 दिनपछि मलाई छोडिदियो भने होइन, उहाँलाई तपाईँको साधारण तारिकमा छोडिदियो भने, उहाँलाई तपाईँको मुद्दा नै तपाईँको उहाँको क्यान्सल भयो भने त्यो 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 बाँकी छ नि त।
जे पनि हुनसक्छ नि, त्यो त अदालती प्रक्रिया बाँकी नै छ।
त्यहाँसम्म त तपाईँको प्री ट्रायल हो नि त अहिलेसम्म त होइन। अहिलेसम्म त हामी अनुसन्धानबाट भर्खर तपाईँको के अरे थुन्सेको लागि तपाईँको अगाडि बढेको अवस्था हो। यो मुद्दा तपाईँको के अरे पूर्वपक्षको लागि अगाडि बढिसकेको छैन नि त। त्यसो भन्दा तपाईँको हामी ट्रायल फेजमा पुगेकै छैनौँ कि ट्रायल फेजमा पुगेर उहाँलाई पूर्वपक्षमा राखिसक्यो भने त्यसपछि चाहिँ उहाँले भनेको कुरा सही हो।
जस्तो अर्को पनि क्लियर गरिदिनुहोस् न, सम्पत्ति शुद्धिकरण को चाहिँ जुन ऐन छ त्यो ऐनको चाहिँ धारा 27लाई कोड गरियो, त्यो कोड गरेर चाहिँ अब दर्ता हुने बित्तिकै चाहिँ गइहाल्छ भन्ने खालको त्यो धारा 27 नै एक्टिभ भएको देखाइयो कि?
यसो छ, धारा 27ले के भन्छ भने तपाईँको त्यसले चाहिँ राष्ट्रसेवक होइन, तपाईँको सार्वजनिक पद धारण गरेको व्यक्ति भनेर भनेको छ र नेपाल सरकारबाट वेतन लिने व्यक्तिहरू भनेर भनेको छ होइन।
हो हो,
यसमा तपाईँको डिफिनेसनको ठुलो स्कोप छ, बुझ्नुभयो। के छ भने तपाईँको संसद भनेको के हो, तपाईँको नेपालमा हाम्रो संविधान तिनवटा अङ्गको कल्पना गरेको छ, तपाईँको कार्यपालिका, न्यायपालिका र तपाईँको व्यवस्थापिका।
प्रश्नै छ व्यवस्थापिका
भनेपछि व्यवस्थापिका भनेको तपाईँको एउटा आफैमा न्युट्रल, आफैमा तपाईँ इन्डिपेन्डेन्ट बडी हो र यसमा तपाईँको के हुन्छ, पावर इक्विलिब्रियम र ब्यालेन्सको सिद्धान्त बमोजिम यो तपाईँको जति तपाईँ कार्यपालिका हो त्यो बराबरको उसको हैसियत हो। र ऊ त संसद भनेको तपाईँको आफैमा तपाईँको वेतनधारी कर्मचारी जस्तो होइन। संसद तपाईँ सार्वभौम हो र संसारभरि तपाईँको के छ, संसदहरूलाई चाहिँ तपाईँको इम्युनिटीको पनि छ, व्यवस्था छ।
सार्वभौम हो,
जस्तो कतिपय देशहरूमा तपाईँको फौजदारी मुद्दा परेर भित्र भएको मान्छे पनि संसदको बैठकमा चाहिँ उनीहरूलाई लिएर आएर तपाईँको उपस्थित गराइन्छ। किनभने तपाईँको त्यो व्यक्ति भनेको त्यो व्यक्ति मात्रै होइन, त्यहाँ हजारौँ मतदाताले तपाईँको उसलाई चाहिँ के गरेको, तपाईँको उसलाई कन्ट्र्याक्ट गरेर उसलाई संसद बनाएको हो नि त, उसलाई भोट हालेको हो नि त। त्यसलाई तपाईँको सोसल कन्ट्र्याक्ट थ्योरीले उसलाई तपाईँ इन्डिपेन्डेन्टमा उसले दर्जा दिएको छ। त्यसो हुँदा तपाईँको के हुन्छ भन्दा संसद पद चैट हुने भन्ने अवस्था चाहिँ तपाईँको होइन होइन। यसमा तपाईँको त्यसपछि तपाईँ पूर्वपक्षको चुनाव गइसकेपछि निलम्बन हुने हो होइन, डिएक्टिभ हुने निलम्बन हुने हो।
डिएक्टिभ हुने भयो
निलम्बन भएको भनेको चाहिँ तपाईँ संसद पद गएको पनि होइन होइन। कतिपय कन्ट्रीहरूमा तपाईँको के छ, तपाईँको संसदलाई बोलाएर तपाईँको सेसनहरूमा चाहिँ जेलबाट लिएर आएर भाग लिने गराएको पनि अवस्थाहरू छ। त्यो पनि तपाईँको हामीले हेर्नुपर्ने हुन्छ होइन। त्यसरी तपाईँको हामीले त्यसरी बुझ्नुपर्छ।
भनेको त्यो 27लाई जुन कोड गरिएको छ त्यो कुनै दमवाला कोड गरिएको होइन
यो 27कोमा तपाईँको मैले अहिले भने व्याख्याको तपाईँको त्यहाँ गुजारिस छ। 27 भनेको चाहिँ खास गरी त्यसको चाहिँ के हो भन्दाखेरि त्यसको मकसद भनेको सार्वजनिक पद धारण गरेको र कार्यपालिकाबाट के अरे वेतन लिने, नेपाल सरकारबाट वेतन लिने व्यक्ति भन्ने हो कि त्यो भनेको चाहिँ। त्यो भनेको तपाईँको संसदलाई पनि भनेको हो कि होइन भन्ने विषयमा चाहिँ सम्मानित अदालतले त्यसमा डिफाइन गरेको, डिफिनेसन गरेको अहिलेसम्मको अवस्था मैले देखेको छैन, गरेको छैन। त्यो चाहिँ
भनेको। अब अहिले जस्तो उहाँलाई चाहिँ निलम्बन गरिहालेको भए अथवा गर्यो भने चाहिँ अदालत जाने त्यो बाटो पनि खुल्लै छ होइन, रवि लामिछाने अदालत जान पनि सक्नुहुन्छ, त्यसमा कुनै आपत्ति छैन।
खुल्लै छ, खुल्लै छ, सक्नुहुन्छ, सक्नुहुन्छ, कुनै आपत्ति छैन।
अब अन्तिममा हामीलाई बताइदिनुहोस् त, अरू मैले धेरै यो मुद्दाको विषयमा सोधिनँ, 427 पृष्ठ लामो छ, तपाईँहरू तयारी नै गरिरहनु भएको छ। कतिजना जति अधिवक्ताले रवि लामिछानेको पक्षमा बहस गर्नुहुन्छ तपाईँहरू? अब
अब यसो छ तपाईँको अब धेरैजनाले बहस गर्दैमा धेरै कुरा आउने भन्ने त होइन होइन। तर हामी लगभग लगभग 40-50 जना मान्छेले चाहिँ हामी टिम बनाएर छलफल गर्ने, कामको सल्लाह गर्ने, तयारी गर्ने गरिरहेका छौँ। जतिजना आवश्यक हो त्यतिजनालाई गरौँला, आवश्यक पऱ्यो भने
भनेको जे 40-50 जना अधिवक्ताहरू अहिले एक्टिभली लाग्नु भएको,
एक्टिभली हामी लागेर चाहिँ काम गरिरहेका छौँ, त्यसमा अध्ययन गरिरहेका छौँ, एनालाइसिस भइरहेको छ। हामी टिम पनि पोखरा जान्छ होइन, पोखरा गएर हामी त्यहाँ बसेर सब तयारी गरिन्छ। तर अब सबैजनाले बहस गरिन्छ गरिँदैन भन्ने कुरा चाहिँ अर्को कुरा भयो होइन। कति टाइमले कति दिन्छ,
तपाईँहरू सबै पोखरा जाँदै नै हुनुहुन्छ।
जान्छौँ, पछिबाट सबै पोखरा जान्छौँ।
हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अधिवक्ता, रास्वपाका अधिवक्ता दीपक अधिकारीको तर्क सुनिहाल्नु, उहाँले कस्तो खालको अपेक्षा गर्नुभएको थियो, कानुनी कुरा कसरी उहाँले राख्नुभयो, हामीले दिउँसो गरेको कुराकानी यहाँ समक्ष हामीले प्रस्तुत गऱ्यौँ।
अब हामी प्रसङ्ग जोडौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डिपी अर्याललाई दिएको छ, जबकि डिपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले दुवैजना उपसभापति हुन्। उमेरको हामीले हेर्ने हो भनेदेखि केही महिना जेठा चाहिँ डाक्टर स्वर्णिम वाग्ले छन्। त विधानमा के लेखेको रहेछ भने राजसभाको विधानमा, रास्वपा विधान 2079 को दोस्रो संस्करणको 2 मा पार्टी उपसभापतिको काम कर्तव्य र अधिकार भन्दै घमा के लेखेको रहेछ भने दुई उपसभापति मध्ये उमेरमा ज्येष्ठ उपसभापतिले वा सभापतिले तोकेको उपसभापतिले सभापतिको अनुपस्थितिमा कार्यवाहक सभापतिका रूपमा सभापतिको कार्य गर्ने। त अर्थात् माथि त उमेरकै कुरा गर्यो, जुन बाहिर हल्ला थियो त्यो पनि सत्य नै हो। त पछि यहाँ के लेखिएको रहेछ भने सभापतिले तोकेको उपसभापतिले, अर्थात् रवि लामिछानेले आज भर्चुअल मिटिङ मार्फत चाहिँ डिपी अर्याललाई सायद जिम्मेवारी दिने पार्टी सभापति रवि लामिछानेले त्यो कुरा भनिसकेपछि आज राजसभाले त्यो खालको निर्णय गरेको छ र तीन बुँदे आज जुन निर्णय गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, अर्को एउटा निर्णय पनि के गरेको छ भने पार्टी सभापति रवि लामिछाने विरुद्ध विभिन्न अभियोग लगाई सरकारले जिल्ला अदालत कास्कीमा दर्ता गरेको मुद्दाका विषयमा संक्षिप्त ब्रिफिङ गरियो। उक्त सम्बन्धमा सम्मानित अदालतको न्यायिक प्रक्रियालाई पूर्ण रूपमा सघाएर जाने निर्णय गरियो। अदालतको प्रक्रियामा रास्वपाले अवरोध गर्यो भन्ने जुन आरोप थियो त्यसको विरुद्धमा यो खालको निर्णय गरेको छ र यस मुद्दामा सम्मानित न्यायालयबाट न्याय पाउनेमा राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण विश्वास राख्दछ। अर्थात् रास्वपाले चाहिँ आफ्ना पार्टी सभापतिको विषयमा, रवि लामिछानेको विषयमा न्याय चाहिँ अदालतले हामीलाई दिन्छ भन्ने त्यो विश्वासका साथ पनि बसेको कुरा पनि आज निर्णयका साथ यो कुराहरू चाहिँ बाहिर ल्याइयो विज्ञप्ति मार्फत। त दर्शकवृन्द, यो राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा के लेखेको थियो र के का आधारमा यो डाक्टर स्वर्णिम वाग्लेलाई नदिएर डिपी अर्याललाई चाहिँ कार्यवाहक सभापतिको जिम्मेवारी दियो भन्ने जानकारी पनि यहाँहरूलाई हामीले बताइसक्यौँ। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ डाक्टर शेखर कोइराला। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला तिनै नेता हुन् जसले रवि लामिछानेलाई चितवनमा प्रहरीले जुन खालको व्यवहार गर्यो त्यो दुर्व्यवहार हो, त्यो ह्युमन राइट्सको अगेन्स्टमा हो। रवि लामिछाने मात्र होइन, कसैलाई पनि थुनुवालाई यो खालको व्यवहार गर्न मिल्दैन, यो गलत हो भनेर बोल्ने कङ्ग्रेसका कोही नेता हुन् भने डाक्टर शेखर कोइराला हुन्। जबकि नेपाली कङ्ग्रेसले नै सहकारी ठगीको विषयमा संसदीय छानबिन विशेष समिति बनाउनुपर्छ भनेर संसदमा प्रतिनिधि सभामा ठुलै हङ्गामा गरेको थियो र संसद बैठक अवरुद्ध हुने स्थितिहरू पनि आएको थियो। त आज डाक्टर शेखर कोइरालाले एउटा कार्यक्रममा के भन्यो भने आफ्ना पार्टी सभापति शेरबहादुर देउवालाई तपाईँ त कृष्णप्रसाद भट्टराईको अनुयायी, सिक्नुहोस्, आज गुटको राजनीतिलाई मलजल गर्दै तपाईँ हिँड्नु भएको छ पार्टी सभापति भएर। देशको आज यो खालको विषम परिस्थिति छ, यसले हामीलाई गाह्रो हुन्छ। आज हामी सम्झिनुपर्छ श्रद्धेय नेताहरू गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, विश्वेश्वर प्रसाद कोइराला, आज उहाँहरू हुनुभएको भए यो खालको विषम परिस्थितिमा कसरी व्यवस्थापन गर्नुहुन्थ्यो होला भनेर आज आफ्नो पार्टी सभापति देउवालाई उहाँले झकझगाउनु भएको छ। त दर्शकवृन्द, एकैछिन यो छोटो मिठो डाक्टर शेखर कोइरालाको भनाइ यहाँहरू समक्ष म प्रस्तुत गर्दैछु।
केही पनि उहाँले सुन्दै नसुन्ने हो भने सभापतिजीले अन्त अप्ठ्यारो त पर्छ, राजनीति गर्नेहरूलाई अप्ठ्यारो पर्छ। यो हामीहरूले बुझ्न जरुरी छ, इतिहासकारहरूले पनि यो बुझ्न जरुरी छ। र त्यसलाई म्यानेज कसले गर्ने भन्दा किसुनजीकै अनुयायी, अहिलेको आदरणीय सभापतिजी त किसुनजीको एकदम अनुयायी हो, उहाँले गर्नु पर्यो नि त। त्यो गुटलाई फस्टाइदिने कामै उहाँले गरिसकेपछि अनि अप्ठ्यारो परिस्थितिहरू सृजना हुँदो रहेछ। मलाई धेरै यसमा केही भन्नु छैन। अहिले जसरी देशको राजनीतिक परिस्थिति अगाडि बढेको छ, त्यो राजनीतिक परिस्थिति किसुनजीहरू भएको भए के गर्नुहुन्थ्यो भन्ने कहिलेकाहीँ लाग्छ। बीपी भएको भए के गर्नुहुन्थ्यो, गणेशमानजी भएको भए के गर्नुहुन्थ्यो, अरू नेताहरू भएको भए के गर्नुहुन्थ्यो भनेर सोच्छौँ हामी, तपाईँहरू पनि सोच्नुहुन्छ होला।
डाक्टर शेखर कोइरालाको यो भनाइ यहाँहरूले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। अब हामी थोरै राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जसरी संसद सचिवालयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बन गर्ने भनेर जसरी निर्णय गरेको छ, निलम्बन गरेको छ, यसमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले रिट दायर गर्दा को को प्रतिवादी बन्छन् त? हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका अधिवक्तासँग पनि हामीले कुराकानी गरेका छौँ र उहाँले हामीलाई बताए अनुसार को को प्रतिवादी बन्दैछन् भने म भन्दै जान्छु। नम्बर 1 सभामुख, प्रतिनिधि सभाका सभामुख। नम्बर 2 संसद सचिवालयका महासचिव, जसको यो निलम्बन गरियो भनेर जुन यो निकालिएको छ पत्र, यसमा चाहिँ कसको हस्ताक्षर छ भन्दा संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डेको छ, त्यसैले संसद सचिवालयका महासचिव। नम्बर 3 महान्यायाधिवक्ताको कार्यालय। नम्बर 4 कास्की जिल्ला प्रहरी। नम्बर 5 जिल्ला सरकारी वकिलको कार्यालय कास्की र नम्बर 6 मा रहेको छ प्रहरी प्रधान कार्यालय। यी 6वटा निकायलाई प्रतिवादी बनाएर रवि लामिछानेको सांसद पद जसरी अहिले निलम्बन गरियो, कार्यपालिकाको निर्देशनमा व्यवस्थापिका संसद सचिवालयले जसरी निलम्बन गर्यो, यसको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी यति निकायलाई यतिलाई प्रतिवादी बनाउँदै रिट दर्ता गर्दैछ। यो प्रसङ्ग र अर्को हामी अन्तिममा प्रसङ्ग जोड्नेछौँ डाक्टर निकोलस भूषाल हो। डाक्टर निकोलस भूषालले रवि लामिछानेलाई कास्की जिल्ला प्रहरीको हिरासतै भन्नुपर्छ, किनभने उहाँलाई जहाँ राखेको छ उहाँ बस्ने थुनुवा, उहाँ त अहिले थुनुवा हो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनुवा कक्ष नै भन्नुपर्छ उहाँलाई राखेपछि। त थुनुवा कक्षमा आफ्नो थुनुवा कक्षमा रवि लामिछाने जसरी सुतिरहेका थिए, सिसी क्यामेराको जुन फोटो उनले डेस्कटपबाट खिचेका थिए जुन बाहिर आयो र त्यो अभियोगमा चाहिँ डाक्टर निकोलसलाई नेपाल प्रहरीले जुन पक्राउ गरेको थियो, जिल्ला अदालत कास्कीले आज नेपाल प्रहरीले म्याद थपका लागि अदालतमा लगेको थियो जिल्ला अदालत कास्कीमा, तर जिल्ला अदालत कास्कीले म्याद थपका लागि अनुमति दिएन। त्यस कारणले गर्दा डाक्टर निकोलस भूषाल पक्राउ परेको 24 घन्टा नबित्दै यति बेला रिहा भइसकेका छन्। यो अपडेट पनि यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ र हाम्रो अहिले पनि लाइन के हो भने हिरासतको थुनुवा बस्ने ठाउँको ढोकासम्म क्यामेरा राख्न पाइयो, तर ढोकाभित्र अर्थात् कोठाभित्र राख्न पाइएन, न त कोठामा पाइयो न त बाथरुममा पाइयो। हुन त नेपाल प्रहरीले एउटा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा प्रतिक्रिया दिए, नेपाल प्रहरीका प्रवक्ताले कतिपय अवस्थामा चाहिँ थुनुवाहरूले आत्महत्या गरेका कहिलेकाहीँ त्यस्ता घटना आएका हुनाले पनि हामीले यसरी क्यामेरा राख्छौँ भनेर, त कतिपय घटनाहरू त बाथरुममा पनि सुसाइड गरेका घटनाहरू होलान्। त्यस कारणले गर्दा के अब बाथरुममा पनि क्यामेरा जडान गर्ने, त्यस कारणले गर्दा यो ह्युमन राइट्सको अगेन्स्टमा छ, इन्टरनेसनल लको अगेन्स्टमा छ, यो कानुन विपरीत छ, मानव अधिकारको सिधा सिधी उल्लङ्घन छ र यो क्यामेरा राख्ने प्रहरीको ठुलो गल्ती हो, प्रहरीको यो कमजोरी हो। र त्यो त्यति भइसकेपछि जसरी फोटो खिच्ने एक्सेस डाक्टर निकोलस भूषालले पाएका थिए त्यो पनि प्रहरीकै कमजोरी हो। अर्थात् प्रहरीले आफ्नो कमजोरी ढाकछोप गर्नको लागि डाक्टर निकोलस भूषाललाई पक्राउ गरेको थियो। हुन त हामीले भनेका थियौँ कानुनले के भन्छ, अदालतले जे भन्छ त्यो कुरा हामी स्वीकार गर्छौँ र आज अदालतले जुन किसिमको आज आदेश दिएको छ त्यसलाई हामीले स्वीकार गऱ्यौँ र यो चाहिँ प्रहरीको ठुलो कमी कमजोरी हो। चाहे चितवनको घटना होस् त्यसको पनि सत्य तथ्य आएन, रवि लामिछानेलाई जुन मध्यरातमा व्यवहार गर्यो प्रहरीले, त सरकार अहिले के गरिरहेको छ भने आफ्ना कमी कमजोरीलाई व्यवस्था गर्दै नजरअन्दाज गर्दै एकपछि अर्को कदमहरू चाहिँ कानुनभन्दा एक स्टेप माथि गएर क्रस गरेर त्यस खालका कदम चालेको जस्तो अवस्थाहरू पनि यी घटनाक्रमहरूले देखाउँदै गइरहेका छन्। खैर जे होस्, अब सांसदको पद जसरी निलम्बन भयो अहिले रवि लामिछानेको, त्यसमा अब अदालतले के गर्छ त्यो पनि स्वीकार गर्नै पर्छ, तर अदालत जाने तयारी गरेका छन्। को को प्रतिवादी त्यो पनि मैले यहाँलाई जानकारी गराएँ। फेरि पनि म भन्दछु, हामी जहिले पनि भन्ने गरेका छौँ, हामी जहिले पनि देश र जनताको लागि सोचौँ, सुशासन कानुनी राज्यमा हामी विश्वास गरौँ, त्यसैको पदचापमा हामी सबै हिँडौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।